बिहान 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 चाहिँ यहाँ दुवैपट्टिको गेटहरू चाहिँ ओपन हुनु खुल्लो रहेछ कि, उसको लागि चाहिँ अनि दिउँसोतिर चाहिँ अनि खुल्दैन, बन्द हुन्छ। ल हेर्नु न, यस्तो छ साथीहरू। यता रहेको छ। आएर आउनु साथ यहाँ थकाइ मारेको छु। यस्तो अवस्थामा बस रक्षा गर भगवान्। मर्निङ वाक आउने मान्छेको पारा हेर्ने, यस्तो गरेर बसेर हुन्छ त, सबजना हिँडिरहेको होइन, म चाहिँ यसरी बसिरहेको हेर्ने। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. अनि सो साथीहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। अनि साथीहरू म चाहिँ हिजो एकदम चाँडो सुतेको थिएँ कि, किनभने मलाई हिजो टाउको दुखिरहेको थियो, बेसरी टाउको दुखेको थियो। अनि त्यही भएर मैले चाँडै नै सुतेँ, अनि निन्द्रा पनि चाँडै खुल्यो कि बिहान। अनि त्यही भएर आज चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म नि आज चाहिँ बाइसधारा जान्छु, मर्निङ वाक जान्छु भनेर सोचेको साथीहरू। अनि उठ्दा के गर्दा ढिलै भइगयो क्या। अनि मर्निङ वाक त होइन साथीहरू, म चाहिँ यहाँसम्म चाहिँ हिँडेर आएँ होइन, स्कुटरमै आएँ आउनलाई चाहिँ। अनि त्यसपछि यहाँनिरको एरिया अब चाहिँ म यहाँनिर चाहिँ यो बाइसधाराभित्र चाहिँ हिँड्नेवाला छु। के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। म चाहिँ अब स्टार्ट गर्छु यहाँबाट हिँड्नलाई। टक्क लाएर यहाँ आइपुगेँ सुरुमा। अनि सुरुमा यहाँ आइसकेपछि चाहिँ म अब यो पुरै राउन्ड मार्नेवाला छु, तर धेरै राउन्ड त मार्न सक्दैन होला, एक राउन्ड मार्ने अनि टक्क लाएर फेरि घर फर्किने हुन्छ होला साथीहरू। के कस्तो लाग्छ भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अब चाहिँ म यहाँ बाइसधारा घुम्न जानेवाला छौँ, पुरै राउन्ड मार्नेवाला छ। अनि त्यसपछि त्यही हो है त। ल हेर्नु होला, म हिँड्छु अब टङ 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 लगाएर आउनु साथ यहाँ थकाइ मारेको छु, यस्तो अवस्थामा बसिरहेको छु। अब चाहिँ म जान्छु साथीहरू है त। ल मेरो यता यस्तो छ यहाँ, यहाँ चाहिँ मजाले मर्निङ वाक चल्दैछ। ल हेर्नु यस्तो बवाल छ। ल अब चाहिँ म जानु पर्यो। हामीले पनि गर्न सकेको त हुन्थ्यो नि, यस्तो गर्नै सक्दैन, थाक्छ मर्छ अनि। ल साथीहरू अब चाहिँ म हिँड्न लागेको, पुरै राउन्ड मार्छु यतातिर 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 सबतिर राउन्ड मारेर यसरी राउन्ड मारेर आउनु पर्ला अब है त। ल यस्तो राम्रो छ क्या यहाँको इन्भाइरोमेन्ट, एकदम ग्रिनरी हो। अनि सबैजनालाई चाहिँ यस्तै ठाउँहरू चाहिरहेको छ नि त अहिले। काठमाडौँ एकदम क्राउड छ, घरै घर छ। अनि हेर्नु न यस्तो देखिन्छ यहाँबाट चाहिँ हाम्रो बाइसधारा यस्तो छ। कहाँ हो यार, ए हेर्नु यस्तो। ल घिन्टी सलै सबै खसिसकेको छ यार। हेर्नु कस्तो बवाल छ ठाउँहरू। यहाँ त फोहोर रहेछ पानी त, यो पानी चाहिँ फोहोर रहेछ, अरू चाहिँ सब ठिकठाक छ। एकछिन हिँडौँ अनि त्यसपछि बसौँ है। पानी पऱ्यो भएर यस्तो भयो बिचको बाटोमा, तर पनि राम्रो छ नि त बाटो, त्यही भएर केही भएको छैन। यहाँनिर त सब खुट्टा डुबाएर बस्नु हुँदो रहेछ। आज म पनि हिजो चाहिँ बेलुका चाँडो सुतेको थिएँ कि, अनि त्यही भएर आज चाहिँ बिहान चाँडो निद्रा खुल्यो। त्यही भएर चाहिँ म पनि यस्तो नहिँडे पनि एकछिन ग्रिनरीमा आएर यसो फ्रेस हावा खाम भनेर चाहिँ आएको म साथीहरू। हेर्नु यस्तो बवाल देखिन्छ, हेर्नु यहाँ पनि पिचिची पानीहरू आइरहेछ। यताको भ्यू हेर्नु न साथीहरू, यस्तो बवाल छ नि त। ल पहिला चाहिँ बाइसधारा चाहिँ आइरहेको हुन्थ्यो है, अहिले चाहिँ त्यस्तो धेरै आइराख्दैन, कति पछि आएको है। फेरि अहिले त यो मौसम यस्तै छ नि त, हरियो एकदम हरियाली हुने ठाउँ बेला छ नि त। अनि यहाँनिर त एकदम धेरै बोट बिरुवाहरू छ नि त, त्यही भएर झन् एकदम रमाइलो देखिरहेको छ। ल यस्तो छ यहाँ बाइसधाराको माहौल। सबजना चाहिँ यस्तो हुन्छ कि साथीहरू, बिहान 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 चाहिँ यहाँ यस्तो रहेछ कि फेरि सबजना मर्निङ वाकहरू आउनुको लागि दुवैपट्टिको गेटहरू चाहिँ ओपन हुनु खुल्लो रहेछ कि, खुल्ने रहेछ, केही पनि गर्नु नपर्ने खुल्ने रहेछ। अनि उसको लागि चाहिँ अनि दिउँसोतिर चाहिँ अनि खुल्दैन, बन्द हुन्छ। ल हेर्नु न यस्तो छ साथीहरू। यता रहेको छ बाइसधारा। मेरो ज्याकेट के छ, ज्याकेट खस्यो हेर्ने बाइसधारा। लु यस्तो छ। आइया भाइ, 22वटा धारा छ अरे यहाँ। यहाँ त पानी पनि आइरहेको रहेछ है। ल यता यस्तो छ। यता चाहिँ माछाहरू पाउँछ, ठुलो ठुलो माछाहरू पनि छ यहाँनिर, सानो सानो माछाहरू पनि छ। पानी त कस्तो धमिलो रहेछ है, छैन हौ माछाहरू यहाँ, तर हुन चाहिँ हुन्छ। ए यहीँ रहेछ माछा त, माछा त यहीँ पो रहेछ, कहाँ गयो? ऊ त्यो। ल माछा त यहीँ रहेछ त, ए यहाँनिर। अहिले त थकाइ लाग्यो अरे हिँड्दा हिँड्दा 22 धारामा। यति त हिँडेन, एक्लै आएको छ होइन, हिँड्ने छ डुले, ऊ परबाट हिँडेको नि डुले डुले बिहान बिहानै रमाइलो पनि भइरह। यहाँ त मन्दिर बनाउँदै रहेछ क्या हो, त्यही भएर। ल यहाँ चाहिँ मन्दिर बन्दै रहेछ, पहिला त बन्द थियो, अहिले चाहिँ अर्को खालको बनाएको रहेछ। यहाँ चाहिँ 22 धाराको मन्दिर। चप्पल लगाएर जानु मिल्दैन, सबजना चप्पल लगाएर हिँड्ने रहेछ। म नमस्तेसम्म गरौँ न त। ल रक्षा गर भगवान्, रक्षा गर। ल कति धेरै घन्टीहरू राखेको रहेछ क्या त अहिले त। यहाँ पूजा गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो के भन्छ है, बुढा नीलकण्ठ मन्दिरको चाहिँ यस्तो। यता चाहिँ मन्दिर एरिया भयो। उता यस्तो गर्ने कि यता वाकिङ पनि आएको जस्तो भयो। अनि यतातिर यसो मन्दिर दर्शनहरू गऱ्यो अनि निस्किन मिल्यो है त। ल नमस्ते गर्नु। अब चाहिँ के यता 22 धारानिर अगाडिको फ्रन्ट पेज यता क्या अगाडिपट्टि के यस्तो राम्रो फुलहरू फुलिरहेको हुन्छ कि, अनि त्यहाँनिर जान्छु ल फुलहरू हेर्नलाई। फुलहरू हेरेपछि चाहिँ म फर्किन्छु फेरि। यहाँ चाहिँ फेरि छुट्टै क्राउड छ क्या यताको माछापोखरी रोडको चाहिँ, तर पनि यहाँ फुलहरू हेरौँ। खोइ बाँदर आयो भाइ, मार्ने भयो, कस्तो बाँदर हुन्छ यार यहाँ त, झ्याउ लाग्ने, डर पनि लाग्छ। नर्सरी रहेछ क्या हो यता, सब आफ्नो आफ्नो काममा बिजी। आज अझ स्याटरडे हो, त्यही भएर पनि अझ होइन कस्तो राम्रो राम्रो प्लान्टहरू छ, फुल फुलेन रहेछ यता। ल हेरौँ है, यहाँदेखि जानुपर्छ कि, फुल त फुलेन रहेछ, तर पनि जाऊँ होइन यहाँ। ल यहाँ रहेछ फुलहरू चाहिँ, हेर्नु यो त नर्सरी नै रहेछ के हो है, हेर्नु यस्तो बवाल देख्यो, नर्सरी नै होला यो त। बाँदरले के के गरे गरे है यहाँ, के लुडाउँदै ल्यायो। ल साथीहरू, तपाईँहरू पनि नजिक हुनुहुन्छ भने 22 धारामा चाहिँ यसो वाकिङ स्वाकिङ आउने, टक्क लगाएर एकछिन बस्ने, एकदम फ्रेस हावा लिने अनि जाने। साथीहरू यस्तै छ हाम्रो ठाउँहरू। यहाँबाट कस्तो देखिन्छ हेरौँ है एकचोटि, 22 धाराको नजारा देख्छ यहाँबाट चाहिँ। ल यो यता यस्तरी देखिन्छ। ल मेरो पनि एउटा फोटो खिच्नु पऱ्यो यहाँ 22 धारामा। यो चाहिँ मेरो थम्बनेल है त। ल साथीहरू, अब चाहिँ म निस्किन्छ होला। हाई हाई हाई, यस्तो छ हाम्रो बाइसधारा। हिउँदको जुन जस्तो माया। त कस्तो मजाले एक्सर्साइज गरेँ, जसरी हुन्छ पसिना निकाल भन्दैछ त्यहाँनिर। हेर्नु न, बिहान पख त हिजो रातभरि बिहानभरि पानी परेको थियो, झन् फुल्छ क्या बेसरी यहाँको ठाउँहरू।
हजुर, म आज भर्खर आएको।
यहाँ यस्तो एक्सर्साइज गर्दै हुनुहुन्छ कि बबाल। ए कस्तो छ जिम्बा जोइन गर्नै पर्दैन नि, यहाँ टक्क सिकाएर हुन्छ। ल आइया बै, यसरी बस्नु पऱ्यो अब। ल साथीहरू, सबजना 7 राउन्ड 8 राउन्ड मारेर रहेछ, म चाहिँ एक राउन्ड मार्दै थाकिसक्यो। आज मेरो फर्स्ट डे पनि हो, त्यही पनि सधैँ आउने पनि होइन म, त्यही भएर चाहिँ आज एक दिन आएको भएर चाहिँ मलाई थकाइ लाग्यो, त्यही भएर म एक राउन्डमै थाकेँ। अनि बसेको साथीहरू यता पछाडि चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ अङ्कलहरू बाबाहरू ए अनि त्यहाँदेखि सबजना। म चाहिँ यहाँ चट्ट लगाएर भिडियो खिच्दैछु यस्तो गरेर, यतापट्टिको भ्यूमा, यतापट्टिको ब्याक साइड भ्यूमा भिडियो खिच्दैछु साथीहरू। त्यही हो, अब मेरो चाहिँ यति नै होला मेरो वाकिङ। म चाहिँ ऊ त्यहाँबाट के त्यहाँबाट यसरी झरेर यसरी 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 आएर एक राउन्ड यता पछाडिबाट यसरी एक राउन्ड मार्छ यतातिरपट्टि पुगेर आयो। अहिले चाहिँ यहाँ म थकाइ मार्दैछु, यसरी थकाइ मार्दैछु। त्यही हो, मर्निङ वाक गर्ने मान्छेको पारा हेर्ने, यस्तो गरेर बसेर हुन्छ त सबजना हिँडिरहेको होइन, म चाहिँ यसरी बसिरहेको हेर्ने, यस्तो गरेर बस्ने यसरी बस्ने, के काम काम छैन मेरो। अन्त हेर्नु त जता पनि यस्तो हेर्नु, यहाँ झन् यहाँ अलिकति माछै माछा छ क्या है, हेर्नु यस्तो देखिन्छ। ल ल साथीहरू, अहिले चाहिँ म अब फर्किन आँटेको, मजाले हिँड्यो आज बाइसधारा पुरै डुल्यौँ। अब चाहिँ म फर्किन आँटेको, भोक पनि लाग्यो हिँडेर एकछिन। अरूहरू त कति राउन्ड मारेछ अरे, 4 5 6 7 राउन्ड मारेछ अरे, मलाई त एक राउन्ड मार्दाखेरि पनि थकाइ लाग्यो साथीहरू। एउटा फोटो खिच्न मन थियो यार, यो भाइलाई फोटो खिच्न लगाउँछु एउटा यार, यो भाइ अगाडि जान्छ जस्तो छ यार, मेरो काम फोटो खिच्ने। एउटा भाइलाई पक्रेर फोटो खिच्न लगाएँ। अनि साथीहरू अब चाहिँ म जान आँटेको है है, अब चाहिँ मलाई भोक लागिसकेको छ साथीहरू, टक्क लगाएर हेर न भए थाक्यो यार। त्यस्तो हिँड्या भए चाहिँ के गर्थ्यो होला, घरदेखि हिँड्दै आएको भए चाहिँ के हुन्थ्यो होला, म मेरो हालत त बिग्रिन्थ्यो होला यार, पुरै बिग्रिन्थ्यो होला मेरो हालत। हेर्नु यतातिर सबैजना कुदानकुद भइरह, यत्तिको चाहिँ गर्नुपर्छ कि सबैजनाले। यहाँ ब्याक यो के अरे यस्तो रहेछ। ए मेरो ज्याकेटै बिग्रियो यार, लड्न खोज्दो रहेछ सर। हेर्न तिमीले मलाई अल्झेछ अकालो विमान दुःखैमा भए म। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। बाइसधारा घुमघाम बिहान बिहानै। यस्तो हो बाटो हेर्नु, बाटो पनि राम्रै हो कि यो त, तर चिप्लिन्छ, चिप्लिने खालके रहेछ कि, कसरी चिप्लिन्छ भाइ यस्तोमा पनि। आया, आया। ल साथीहरू, आज चाहिँ एकदम एकदम बेसी मर्निङ वाक भयो, जिन्दगीमा हिँडेको थिएन ल काठमाडौँ बसेपछि। यस्तो गाउँमा गएको बेला त योभन्दा दोबर तेबर चोबरै हिँड्छ, यहाँ चाहिँ यस्तो हिँड्दैन थियो, त्यो पनि एकदम रमाइलो भयो। ल साथीहरू, आजको भिडियो यस्तै हुन्छ होला सायद। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो हेर्नु न, यस्तो बाटो हिँड्छु कि म। आजको भिडियो चाहिँ साथीहरू यहीँ इन्ड गर्नु पर्ला जस्तो छ। सो के कस्तो लाग्यो? तपाईँहरू पनि नजिक हुनुहुन्छ भने बाइसधारा बाइपास चाहिँ यहाँ के भन्छ अरे यो, बाइसधाराको भित्र चाहिँ बिहान सब ढोका खुल्छ, आएर आफ्नो मर्निङ रुटिन गर्न सक्नुहुन्छ। सो साथीहरू, bye bye, thanks for watching. थक्क लाग्यो, मर्नु भयो यार। है त ल साथीहरू, बाई बाई, ल राखेको, बाई बाई।